तपाईँको नाम भनिदिनु अनि कति वर्ष पुग्नुभयो भनिदिनु त।
म 70 नागे।
ए, अनि तपाईँको नाम के हो?
साना माया।
के भन्नुभयो?
सानो माया।
सानो माया, सानो माया। कहाँ हुनुहुन्छ, के अरे कहाँको हुनुहुन्छ? तपाईँको घर ठेगाना?
यहाँ जब्दी 19।
19को हो। तपाईँले अघिको त्यो हरियो नगर बसमा चढ्नु भएको छ?
चढेको छु, कति सजिलो, हावाजहाजमा जस्तै।
कति पटक चढ्नु भएको छ?
4 खेप 5 खेप भइसक्यो। 20 रुपियाँ लिनुहुन्छ कि?
20 रुपियाँ होइन, तपाईँहरू जस्तो वृद्ध भनेको बुढाबुढी आमा बुवाहरूलाई चाहिँ 10 रुपियाँ मात्रै हो ल।
हस्।
अनि
यी बोजूले नगर बस चढ्दा 20 रुपियाँ तिरेको बताउनु भएपछि मैले उहाँलाई वृद्ध वृद्धा आमा बुवाको लागि नगर बस चढ्दा 50% छुट रहेको र 20 रुपियाँ नभई 20को 50% छुट 10 रुपियाँ मात्र तिर्नुपर्ने जानकारी गराए।
वडामा जानु कि कार्ड पाउँछ, एउटा कार्ड होइन?
मैले बोजूलाई वडा कार्यालयमा गएर वृद्ध कार्ड बनाउन आग्रह गरेँ। यसो गर्दाखेरि उहाँले 50% छुट पाउने पनि जानकारी गराए। तर मेरो मनमा के लाग्यो भने यी वृद्ध आमा बुवा र दिदीबहिनीहरूका लागि हामीले 50% छुटभन्दा पनि पूर्ण रूपमा नगर बसमा निःशुल्क चढ्न पाए राम्रो हुने थियो भन्ने लाग्यो। अब म नगर प्रमुख, नगर उपप्रमुख तथा जनप्रतिनिधिहरूलाई वृद्ध आमा बुवा दिदीबहिनीहरूको लागि पूर्ण रूपमा निःशुल्क नगर बस सञ्चालन गरिदिनका लागि अनुरोध गर्दै ज्ञापन पत्र बुझाउनेछु। के तपाईँ मलाई साथ दिनुहुन्छ?